नेपाली सिनेमा नगरीको सफल अनि चर्चित ब्यानर दुर्गेश फिल्म्स र दुर्गेश फिल्म्सका लागि निर्माता सुनिल रावल सफल चलचित्र कर्मीको रूपमा चिनिन्छन् र अहिलेसम्म उनले निर्माण गरेको सिनेमाले नेपाली बक्स अफिसमा सफलता हात पार्दै आएको छ। यद्यपि असार 30 गतेबाट प्रदर्शनमा आएको सिनेमाले भने उनलाई औषधको व्यापारको स्वाद पनि चखाएको छ। निर्माता रावल अहिले सिनेमाको औषध व्यापार भन्दा पनि नायिकाको कुराले तनावमा आएका छन्। सायाद दुईको लागि डेब्यू कलाकार स्यारोन श्रेष्ठले निर्माता सुनिल रावललाई विभिन्न कुरामा आरोप लगाएकी छिन्। निर्माता सुनिल रावलले भने स्यारोनको आरोप सुनेर मिडिया सामु अचम्म पर्दै हाँसेका थिए। उनी भन्छन्, कतैबाट पनि सत्य नभएको आरोप सुन्दा म अचम्ममा परेको छु। प्रस्तुत छ कलाकार स्यारोन श्रेष्ठले हामीसँग निर्माता रावललाई लगाएको आरोप र त्यो आरोप हेरेपछि यस्तो प्रतिक्रिया दिएका छन् निर्माता सुनिल रावलले।
लास्ट टाइम जुन चाहिँ इन्टरभ्यू दिनुभएको थियो नि सुनिल दाईले, उहाँको त्यो 1 करोडमा मैले मस्ती गरेँ भन्ने बारेमा चाहिँ I wanna explain like myself.
So तपाईँ अहिले एक्सप्लेन मात्र गर्न खोज्नु भएको,
I also wanna share some of those things हुन्छ उहाँले जुन चाहिँ गलत भन्नुभयो,
लाइकवाइज कस्तो
लाइक म जस्तो मान्छेलाई चाहिँ सबक सिकाउनुपर्छ पनि भन्नुभएछ इन्टरभ्यूमा, र मैले उहाँको 1 करोडमा मस्ती गरेँ भनेर भन्नुभएछ र
जस्तो तपाईँलाई मात्रै किटान गरेर भन्नुभयो कि होल कलाकारहरूलाई नै भन्नुभयो कि?
स्पेसिफिकली मलाई नै पोइन्ट आउट भएर चाहिँ भएको छ इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ। सो
त्यही कुराले तपाईँलाई चित्त दुख्यो।
हजुर,
सो तपाईँले पनि समय दिनु भएन र फिल्म युनिटलाई एज अ प्रड्युसरलाई भनेर पनि कुरा आयो।
त्यो म गल्ती मान्छु, म कतिपय ठाउँमा म प्रमोसनको लागि जान पाइनँ because मेरो अरू पनि काम थियो, मेरो अरू पनि पढ्नु।
जस्तो तपाईँलाई अब प्रोड्युसर या फिल्म मेकरहरूले फिल्म एउटा इन्भेस्ट गरेर बनाएर हुन्छ, त्यो त तपाईँको कर्तव्य पनि होइन।
हजुर
तपाईँ फिल्मको एउटा प्रमोसनमा हिँड्नुपर्ने सरे हरेक कलाकारको त्यहाँको युनिट, तपाईँ त्यहाँको एउटा फ्यामिली भइसक्नु भएपछि तपाईँ पनि हिँड्नुपर्छ फिल्म प्रमोसनको लागि, त्यो त तपाईँको पनि कर्तव्य होइन र?
हजुर हजुर, मेरो त्यो कर्तव्य हो, म मान्छु र कतिपय ठाउँमा म जान सकिनँ, त्यसको लागि म I wanna apologize होइन। तर मैले सुनिल दाईलाई भनेको थिएँ कि म यो डेटमा चाहिँ आउन सक्दिनँ है दाई, because मेरो अरू पनि काम छ, मलाई बाहिर जानु छ, मेरो अर्को पनि अपोइन्टमेन्टहरू छ भनेको कारणले चाहिँ म जान सकिनँ। तर त्यो बाहेक अगाडि पनि त अब जस्तै उहाँले मलाई अगाडि बोलाउँदाखेरि म प्रमोसनमा गएकै थिएँ, म त्यस्तो उहाँलाई पुरै एब्यान्डन गरेर उहाँको फोनै नउठाइदिने त्यस्तो चाहिँ केही पनि गरेको थिइनँ नि त। सो
विशेष तपाईँको चित्त दुखाइ त्यो 1 करोडमा राज गर्यो भन्ने कुरा मात्रै हो।
हजुर, अनि त्यसले कति नेगेटिभ त्यो हुन्छ नि, अति नेगेटिभ इम्प्याक्ट पर्यो कि हुन्छ नि मेरो पर्सनल लाइफमा, मेरो फ्यामिलीमा, एन्ड then like त्यो सराउन्डिङमा जुन चाहिँ म अब सोसाइटीमा नै हजुर
सो तपाईँले अब यो कुरा चाहिँ उहाँकै अगाडि भन्नु भएन नि त, फेरि उहाँलाई प्रेस मिट गर्दा उहाँलाई पनि अगाडि राख्नुभएको भए हुन्थ्यो होला नि सायद, होइन? जस्तो पछाडि कुरा काट्यो भने आफ्नै गल्ती हुन्छ भन्ने पनि छ, त्यही भएर उहाँलाई अगाडि राखेको भए त जिस कुरा आउँथ्यो होला नि अगाडि।
हुन्थ्यो। तर पछाडि मैले उहाँको पछाडि कुरा काटेको होइन, मैले त्यो इन्टरभ्यू सुनिसकेपछि मैले सुनिल दाईलाई फोन पनि गरेँ, दाई हजुरले मेरो बारेमा किन यसरी भन्नुभयो, मैले हजुरको 1 करोडमा त्यस्तो के चाहिँ गरेर हजुरले मेरो बारेमा हुन्छ नि म 1 करोडमा मस्ती गर्न आएको यो त्यो भनेर इन्टरभ्यू दिनुभयो, त्यो त सरासर गलत भयो नि त भन्नुभयो। उहाँले मलाई मतलब छैन त्यो कुरा, तिमी प्रमोसनमा आइदिन, मलाई मतलब छैन भनेर भनिदिनु भयो। अब त्यसको जवाफमा मैले आफ्नो एक्सप्लेनेसन त दिनु पऱ्यो नि त, कि त मलाई एन्सर चाहियो कि मैले उहाँको 1 करोडमा त्यस्तो के मस्ती गरेँ र उहाँले मलाई त्यसरी होच्याएर भन्नुभयो।
ओके, सो अब यो रिलिज पछाडि यो कुरा आयो, रिलिजभन्दा अगाडि यो कुरा भइरहँदा चाहिँ तपाईँले किन भन्नु भएन? अहिले रिलिज भइसकेपछि फिल्म फ्लप नै भइसक्यो भन्दा पनि फरक पर्दैन, यो पछाडि चाहिँ किन कुरा आयो, अगाडि किन कुरा आएन?
योभन्दा अगाडि
सायद अगाडि कुरा आइदिएको भए फिल्मलाई पनि केही प्लस पोइन्ट हुन्थ्यो होला, होइन?
हजुर प्लस पोइन्ट या माइनस पोइन्ट कुरा भन्दा पनि यो कुरा अब फिल्म धेरै चलेन भनेर अब न्युजहरू आयो होइन, एन्ड then अब सुनिल दाईले प्रेसर भयो होला के भयो होला, उहाँलाई टेन्सन भयो होला, अनि उहाँले एक्कासी आएर मेरो नाममा भन्नुभयो भने त योभन्दा अगाडि त उहाँलाई त्यस्तो केही पनि भन्नुभएको थिएन, लाइक म यस्तो छु उस्तो छु, मैले 1 करोडमा मस्ती गरेँ त्यस्तो केही भन्नु भएन नि त। फिल्म नचलेर मैले गर्दाखेरि चाहिँ चलेन भनेर उहाँले त्यस्तो पनि आरोप लाउनु भएछ एक्टरको कारणले भनेर। सो
ओके, अब तपाईँलाई पब्लिकले आरोप लाउँछ, स्यारोन श्रेष्ठ पब्लिसिटीमा आउनको लागि निर्मातालाई गाली गर्यो भनेर पब्लिकले आरोप लगायो भने के गर्नुहुन्छ?
I think हजुरहरूलाई बिहाइन्ड the सिनको कुराहरू थाहा छैन होला हुन्छ नि, बिफोर हजुरहरूले मेरो मलाई पोइन्ट आउट गर्नुभन्दा अगाडि बिहाइन्ड the scene के भएको थियो, कस्तो इन्सिडेन्टहरू भएको थियो, त्यो कुरा बुझ्नु एकदम इम्पोर्टेन्ट छ। किनकि
अहिले त बिहाइन्ड the scene 1 करोडमा राज गरेको कुरा मात्र आयो नि होइन, त्यो त इकोनोमिकली प्रेसर भएको जो प्रड्युसरले पनि भन्छ होइन, किनकि फिल्म बनाएका प्रड्युसरहरू अहिले रिलिज गर्न नपाएर मानसिक अस्पतालमा भर्ना पनि भएका छन् है, यो उदाहरण सबैले छ।
हजुर। हजुर हजुर
वेल, अब तपाईँले यो टपिक भन्दै गर्दा अभियसली तपाईँलाई पब्लिकले गाली गर्छन् होला होइन, अब यसको डेफिनेसन चाहिँ पब्लिकलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ, अथवा तपाईँ जस्तो एज अ न्यू कमरलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ?
हजुर। I think हजुरहरूले जोसँग काम गर्दै हुनुहुन्छ या फ्युचरमा काम गर्ने प्लान छ, you have to be very aware कि त्यो मान्छेको मेन्टालिटी कस्तो छ र त्यो मान्छेले हजुरलाई कसरी ट्रिट गर्छ। एज अ अब म डेब्यू एक्ट्रेस भए पनि सुटिङको दौरानमा I wasn't treated that well. मेरो अरूहरू पनि मेरो साथीहरू छ, अब जस्तै अरू एक्टरहरूलाई भनौँ न, डेब्यू एक्टरहरूलाई, उनीहरूलाई त्यसो ट्रिटमेन्ट भएको थिएन नि त। सो मेरो केसमा चाहिँ I don't think I deserve that treatment, जुन चाहिँ उहाँले जसरी त्यो सुटिङको दौरानमा एकदम प्रेसराइज गर्ने, एकदम स्ट्रेस दिने, मेन्टली टर्चर दिने, त्यस्तो हुँदैन नि त। So I even went through that. अनि अर्को कुरा के थियो भने एकदमै हुन्छ नि त्यो सराउन्डिङ नै it was very stressful के कसैले कसैलाई हुन्छ नि, सबैजना के छ भने अब मुभी बनाउनु पर्छ अनि रिलिज गर्नुपर्छ अनि अब that's it.
They are all like commercial.
Yeah, unlike commercials.
अब तपाईँ त्यो कमर्सियल पर्सनको ठाउँमा बसेर सोच्नु, तपाईँ एकछिनलाई सुनिल रावल, अब सोच्नु तपाईँलाई कस्तो प्रेसर हुन्छ।
हजुर
1 करोड तपाईँको बजेट बजारमा सकिन लाग्दैछ, फिल्म रिलिज हुँदैछ, नायिकाले राम्रोसँग काम गरेको छैन अथवा नायिकाले राम्रोसँग काम गरिरहेको छ, अब त्यो ठाउँमा भएर भन्दा चाहिँ के हुन्छ?
हजुर
अब तपाईँले कस्तो किसिमको बिहेभ तपाईँको त्यहाँनिर हुन्छ ल भन्नुहोस् त, आज तपाईँ सुनिल रावल एज a
हजुर। As a Sunil Rawal I should notice, I should feel कि हुन्छ नि जसरी म मेरो यदि मैले हुन्छ नि मेरो आर्टिस्टहरूलाई राम्ररी बिहेभ गरेर उनीहरूलाई मेन्टल टर्चर नदिएर उनीहरूसँग राम्ररी काम निकालेको भए आज यो इस्यु पनि आउने थिएन।
ओके, त्यो राम्रोसँग काम गर्नको लागि नै होला नि तपाईँलाई सुनिल रावलले राति फोन गरेर के छ, के गर्दैछु, मिस गर्दैछु भन्नुभएको, त्यो होइन, त्यो राम्रो होइन?
त्यो राम्रो होइन नि, हो र?
कुन अर्थमा राम्रो होइन?
एज अ हुन्छ नि म एउटा यता केटा मान्छे भएको भए, म एज अ प्रड्युसर म सुनिल रावल भएको भए I wouldn't do that because जब मेरो
वेट वेट वेट, तपाईँले फिल्मको एग्रिमेन्ट पेपर साइन गर्नुभयो है, एग्रिमेन्ट पेपर साइन गर्नुभयो नि, त्यसमा के लेखिएको थियो भन्ने कुरा केही प्लटहरू तपाईँलाई याद छ?
हजुर हजुर याद छ मलाई, क्लियरली याद छ कि हुन्छ नि पेमेन्टहरूको बारेदेखि लिएर अरू the producer the production
ओके, तपाईँ विदिन the करारनामाभित्र तपाईँ त्यो ब्यानर त्यो निर्मातासँग हुनुपर्छ भनेर पनि लेखिएको हुन्छ नि है।
त्यस्तो त लेखिएको थिएन।
मतलब त्यो लिमिटेड एक्सेसभित्र तपाईँलाई छुट्याइएको सेड्युलभित्र तपाईँ त कलाकार भनेपछि प्रड्युसरको प्रपर्टी हो नि होइन, त्यो त लेखिएको थियो नि तपाईँको 40 दिनको सुटिङ प्याकेज अन्तर्गत भनेर त लेखिएको थियो होला नि।
म उहाँको एउटा डेब्यू एक्टर, म एउटा हुन्छ नि कलाकार हो होइन, म उहाँको त्यो मटेरियल थिङ होइन नि त, उहाँले युज गर्ने भन्ने त्यो कुरा हुँदैन नि त। म एउटा ह्युमन बिङ हो, म उहाँको छोरी जस्तो मान्छेलाई उहाँले होला म डेब्यू एक्ट्रेस होला होइन, तर उहाँले जुन तरिकाले ट्रिट गर्नुपर्ने त्यो तरिकाको ट्रिटमेन्ट चाहिँ भएको थिएन the whole shooting क्रुमा। It's not just me होइन, even my co actors knows, everybody knows in the whole set हुन्छ नि।
ओके, यो कुरा त्यो सुटिङ सेटमा नै किन आएन? अब यो सुटिङ सेटको इस्यु निक्ल्यो।
सुटिङ सेटमा आएको थियो, म मेरो सेट छोडेर पनि जान लागिसकेको थिएँ, तर मलाई मेरो प्रडक्सन हाउसबाट कुनै मान्छेहरूले त्यस्तो नगर्नु, आधी सुटिङ भइसक्यो, तपाईँलाई पनि नराम्रो हुन्छ, यहाँ होल सेटलाई पनि नराम्रो हुन्छ भनेको कारणले चाहिँ मैले कुराहरू बुझेँ पछि अब यस्तै रहेछ। यदि मैले छोडेर गएको भए पनि he would have sued me नि त, अनि मैले उहाँको सबै अब जति पनि बजेट थियो त्यो सबै पे गर्नुपर्ने थियो, and I cannot afford that from my side नि त। So yeah,
so अब तपाईँले सम्झेर भन्नुपर्दाखेरि सुनिल रावलको कुन कुन कुरालाई तपाईँलाई चित्त दुखायो, टच भयो, पोइन्ट वाइज भनिदिनु न।
first of all त उहाँलाई I really feel हुन्छ नि shooting त्योभन्दा अगाडि पनि कुराहरू छ।
No, start with the shooting start, yeah
I think
okay, then start भन्नुहोस्, त्योभन्दा अगाडिदेखि पनि हुन्छ। कहिलेदेखि तपाईँलाई हर्टमा टच हुन थाल्यो, अलिकति चित्त दुख्न थाल्यो, कुन कुरादेखि? अर्ली
मलाई उहाँको एक्चुली बिहेभियर होइन, लाइक मलाई वर्कसपदेखि नै मन परेको थिएन। आफ्टर हाम्रो जुन चाहिँ त्यो मुभी को कन्ट्र्याक्ट सिग्नेचर भइसकेर एन्ड then हामी वर्कसपमा थियो, प्रेस मिट भइसकेको पछि पनि कुरा उहाँको बिहेभियर राम्रो थिएन। हामी कोहीसँग कोही पनि एक्टरसँग उहाँ राम्रो थिएन। मेबी because उहाँलाई स्ट्रेस भयो होला हुन्छ नि, अब मेरो मुभी हो, उहाँको इन्भेस्टमेन्ट लागिरहेछ, मैले बुझ्छु, तर त्यसको मतलब यो होइन कि हजुरले आफ्नो जुन चाहिँ मान्छेहरूलाई लिइरहनु भएको छ, उहाँलाई पुरा प्रेसराइज गरेर जे पायो त्यही बोलेर त्यो तरिका होइन नि त। सो I think उहाँको बिहेभियर पहिल्यैदेखि नै नराम्रो थियो। एन्ड then अब एडजस्ट गर्यो, अब कन्ट्र्याक्ट भइसक्यो, अब न छोडेर जानु मिल्थ्यो न त्यहाँ स्टक भएर हुन्छ नि उहाँको टलरेट कतिसम्म त टलरेट पनि गर्यो, कतिसम्म बेयर पनि गर्यो उहाँको एटिट्युड, उहाँको बिहेभियर हुन्छ नि। तर अति नै धेरै भइसकेपछि चाहिँ अब कतिपय टाइममा त सेट छोडेर पनि जानुपर्ने पनि अवस्था आइसकेको थियो। र
तपाईँले त्यति बेला किन आवाज उठाउनु भएन?
त्यति बेला I didn't have so much of back support. मैले मेरो फ्यामिलीलाई भनेँ, तर उहाँले के भन्नुभयो भने अब मुभी गर अनि जस्ट हुन्छ नि आफ्नो काममा लाग, त्यस्तो धेरै कुरा नबनाइदेऊ हुन्छ नि झन्।
सो यो केसेस तपाईँको मात्र पहिलो होइन, यो सिनेमा लाइनमा नेपालमा मात्र होइन इन्टरनेसनली पनि यस्तै हुन्छ, ग्लोबली होइन।
हजुर हजुर,
यो चिज तपाईँले बुझेर आउनु भएको थिएन कि क्या हो?
बुझेर आएको थिएँ, तर आफूले पर्सनली एक्सपिरियन्स गर्नुपर्छ भन्ने मैले त्यो एक्सपेक्ट गरेको थिइनँ नि त।
ओके,
अनि जहाँसम्म मलाई लागेको थियो, I thought like हुन्छ नि अब उहाँ जहाँ बाहिर जुन चाहिँ आउट मान्छे हुनुहुन्छ नि त्यस्तै मनमा पनि हुनुहुन्छ होला भनेर गएको थिएँ, अब हुनुहुन्न रहेछ। सो
र के के कुरा भयो त्यो सबै समष्टिगत भनिदिनुहोस् न।
कुरा
तपाईँलाई जस्तो नराम्रो लागेको उहाँको भनौँ न चित्त दुखेको कुराहरू,
चित्त दुखेको कुराहरू।
चित्त दुखेको कुराहरू त धेरै छन्। उहाँलाई फर्स्ट अफ अल त केटीलाई कसरी बिहेभ गर्नुपर्छ, कुन तरिकाले बोल्नुपर्छ, एउटा रिस्पेक्ट दिनुपर्छ भन्ने I don't think उहाँले जान्नु भएको छ। र अर्को कुरा उहाँ अति सेल्फिस हुन्छ नि, वान त्यो सेल्फिस मान्छे हुनुहुन्छ कि, किनकि सुटिङको कार्यक्रममा हुन्छ नि उहाँले आफ्नो साइड मात्रै हेर्नुभयो कि मेरो हुन्छ नि मेरो काम हो, यिनीहरूलाई त मैले काम गराउने हो, त्यसपछि मलाई बाल मतलब छैन भनेर पनि उहाँले भन्नुभयो। So I don't think like हुन्छ नि तपाईँले एकचोटि मान्छेसँग काम गर्नुभयो र त्यसलाई त हुन्छ नि युज एन्ड थ्रो गरेको जस्तो त भयो नि त त्यो कुरा त। अनि अरू कुराहरूमा अलि बडी नै क्लोज हुन पनि चाहनुहुन्थ्यो हुन्छ नि अब कुराहरूमा, लाइक I like you अनि मेरो गर्लफ्रेन्ड बनिदेऊ यताउता पनि भन्नुहुन्थ्यो र अपोलोजाइज गर्नुभयो पछि, तर I didn't take that apology because कोही मान्छेले हुन्छ नि तपाईँलाई कन्टिन्युसली हुन्छ नि त्यही कुरामा मात्रै प्रेसराइज गरेपछि त्यो जोक हुँदैन नि त, त्यो एउटा टेस्ट गरेको भन्ने हुँदैन नि त। सो या उहाँलाई बिहेभ गर्न आउँदैन।
सो एट लास्ट के भन्न चाहनुहुन्छ एज अ सबै अडियन्सलाई प्लस सुनिल रावल?
लास्टमा के भन्नु, म सबै अडियन्सलाई र सुनिल दाईलाई के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु कि I think हजुर जस्तो हुन्छ नि बुद्धि भएको मान्छेले त्यस्तो हुन्छ नि आफ्नो एक्टर या एक्ट्रेसहरूलाई त्यसरी बिहेभ नगरिदिनु प्लिज हुन्छ नि, मेरो बिन्ती छ। र एउटा म्यानरमा बोलिदिनु, डिसरेस्पेक्ट नगरिदिनु। यदि हजुरलाई नि रिस्पेक्ट चाहिन्छ भने you have to earn that respect, not by disrespecting हुन्छ नि हजुरको मान्छेहरूलाई। र I think you should be
okay, यो कुरा सबै apologise गरेर सुनिल रावललाई फेरि एनदर प्रोजेक्टमा तपाईँलाई लिने सुरु गर्नु भन्ने चाहनुहुन्छ?
no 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 no.
चाहनुहुन्न?
I feel like मान्छेले हुन्छ नि लेसन एउटा पाइसकेपछि त त्यो मिस्टेक रिपिटेडली गर्दैन जस्तो लाग्यो। र I have taken this project as a lesson of my life, so I wouldn't like to work with him in future or by any chance. त्यति हो।
जस्तै तपाईँलाई यो अहिले पर्यो, यसले गर्दा तपाईँको फिल्म क्यारियर स्टप हुन्छ कि कन्टिन्यू नै गर्नुहुन्छ तपाईँ?
त्यो I don't know stop हुन्छ कि क्यारी अन हुन्छ भनेर। अब यो इन्टरभ्यू सुनेर कति मान्छेहरूले हेट पनि गर्न सक्छन्, कति मान्छेहरूले त्यो कुरालाई पोजिटिभ वेमा नि लिन सक्छन्। So I just want the audience to know the हुन्छ नि अर्को नेगेटिभ साइड अफ हुन्छ नि यो मिडिया फिल्डको बारेमा पनि I just want them to know. And yeah, अब मुभीको अफर आउँछ आउँदैन अब त्यो त अब अरू प्रड्युसरहरू अरू डाइरेक्टरहरूको हातमा हो। तर मैले त्यस्तो उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर उहाँ कस्तो हुनुहुन्छ भनेर मात्र एक्सप्लेन गरेको हो। Yeah,
अब फर्दर अब अरूले पनि तपाईँलाई यदि अरू फिल्ममा लिने चाहे भने तपाईँ पहिले यसमा चाहिँ तपाईँ सतर्क हुनु।
I would be very aware. हजुर, म एकदम सतर्क भएर त्यो प्रोजेक्टको मान्छेहरू कस्तो छ, मेरो टिम कस्तो छ, मेरो प्रड्युसर कस्तो छ, प्रडक्सन हाउस कस्तो छ, सबै बुझेर नै मात्र गर्छु अबबाट मुभी। र I think अब म मुभी गर्नलाई मेबी कपाल अफ इयर्स पछि मात्र गर्छु,
किन पछाडि कपाल अफ इयर्स नै भन्नुभयो, बिचमा केही?
because बिचमा त्यस्तो केही प्लान्सहरू त छ, तर I just अब सायद टूमा जति अब आफूले हेरेको थिएँ नि, I don't think मेरो त्यस्तो विधि हुन्छ नि त्यो इम्प्याक्ट पऱ्यो जस्तो मान्छेहरूलाई त्यस्तो लागेन। So I just wanna train myself अझै राम्रो बेटर एक्टिङ स्किल्स लिएर एन्ड then मात्र म मुभी गर्न चाहन्छु। हस्, thank you.
Thank you.
भनेर आजको दिनसम्ममा 3टा चलचित्र बनाएर मैले चलाइसकेँ होइन। र अहिले आएर सुनिल रावललाई यो आरोप लाग्नु भनेको त म त दुर्भाग्य जस्तो लाग्छ होइन। किनभनेपछि चाहिँ अब सेक्सुअल ह्यारेसमेन्ट गर्ने अनि जुन मेन्टली प्रेसर गर्ने भनेर भन्ने, म एक त एक्टरसँग रिलेटेड पनि हुँदैन, त्यो काम भनेको डाइरेक्टरको हो। मेरो काम भनेको चाहिँ फिल्म कसरी प्रोडक्सन भ्यालु गराएर चाहिँ फिल्मलाई राम्रो बनाउने भन्ने कुराहरू हो, म डाइरेक्टर पनि होइन। र एउटा कुरो के छ भने वर्कसपको टाइममा चाहिँ हामी चाहिँ अलिकता के अरे मेहनत गराउनको लागि चाहिँ एक्टरहरूसँग चाहिँ धेरै मेहनतका साथ हामी आफै पनि बसेर चाहिँ एक्टरलाई यो चिज किन हामी त र एक्टरलाई ल्याउँछौँ नि त, र एक्टरलाई ल्याउँछौँ र धेरै कुराहरू सिकाउनको लागि चाहिँ हामी सबैजना बसेर चाहिँ एउटा एउटा टिप्सहरू चाहिँ उनीहरूलाई सिकाउँछौँ, दिन्छौँ होइन। अब त्यो कुरा चाहिँ हाम्रो नायिकाजीलाई त्यो प्रेसर हो भने चाहिँ साँच्चै त्यो मैले प्रेसर दिएकै नै हो, किनभने एउटा एक्टरलाई र एक्टरलाई ल्याएर होइन हामीले सिकाउनु, हामीले चाहिँ के अरे एक्टिङको बारेमा बुझाउनु, त्यो प्रेसर हो भने अब हामीले प्रेसर दिएको म स्वीकार्छु, किनभने त्यसलाई प्रेसर भन्न मिल्छ र जो कुरा चाहिँ हामीले सिकाउँछौँ। र अर्को कुरा चाहिँ जुन किसिमले उहाँले जुन गर्लफ्रेन्ड बन्ने के बन्ने कुराहरू गर्नुभएको छ, त्यो सरासर उहाँ चाहिँ मेन्टल्ली चाहिँ उहाँले चाहिँ त्यो एउटा प्लानिङ रूपमा चाहिँ यो कुरा भन्नुभएको। म आफ्नो एक्टर्सलाई किन मैले त्यस्ता कुराहरू गर्ने, त्यो त मेरो के अरे नियतै होइन नि होइन। गर्ने कुराहरू छ भने त जस्तो कुनै पनि मान्छेहरूसँग छ भने त बाहिरतिर होला आफ्नो लाइफमा चाहिँ, किन पर्सनल लाइफमा त जे पनि हुनसक्छ नि। तर एक्टरसँग त्यो कुरा गर्नको लागि, एक्टरहरूलाई त्यो गर्नको लागि त फिल्म खेलाएको त होइन नि। अहिलेको टाइममा, अहिलेको 21 सेन्चुरीमा यस्तो पढे लेखेको मान्छेलाई हामीले यसरी गराएर हिरोनी बनाउन सक्छौँ र अहिलेको टाइममा? एउटा तपाईँ आफै भन्नु न, यो त सरासर गलत कुराहरू उहाँले, किनभने अहिले चाहिँ जसरी उहाँले चाहिँ मैले अस्ति नै एउटा इन्टरभ्यूमा चाहिँ एउटा एक्टरको कर्तव्य हो कि होइन, किन एउटा फिल्ममा युट्युबमा जाने कति तपाईँले पनि कतिचोटि यही सूत्र इन्टरनेटमा पनि कतिचोटि के मलाई चाहिँ एक्टर के अरे लिएर आउनुहोस् भनेर भन्दाखेरि मैले दुईवटा के अरे एक्टर लिएर गएको छु, एक्ट्रेस लिएर गएको छैन, किनभने उहाँ आउनु नै भएको छैन होइन, उहाँले के अरे पब्लिसिटीमा के अरे हिँडिदिनु भएको छैन। अब त्यो एउटा पब्लिसिटीमा हिँडेन एक्टरलाई, किनभने त्यो मेरो कर्तव्य पनि होइन, किनभने मिडियाले त स्पेस दिन खोजेको थियो नि त, नयाँ मान्छेलाई यसरी के अरे स्पेस दिउँ, नयाँ मान्छे चिनाउँ भने त्यो मिडियाले गरेको सपोर्टलाई उहाँले बुझ्न सक्नु भएन। त्यसो म त किनभने मेरो एक्टरलाई फलानालाई पठाइदियो भने त मिडियाले मलाई के अरे उ गर्छ, मैले यो चिज के अरे उ गरेर उहाँ आउनुहुन्न भने त त्यो त मेरो गल्ती होइन नि त। अहिले आएर
तपाईँको एउटा तपाईँको करोडौँमा मेरो करोडौँमा राज गर्यो भन्ने कुराले चित्त दुख्यो भन्दै हुनुहुन्छ, यो विषयमा क्लियर।
अब सुन्नु न, हो त नि, अब यत्रो हामी करोडौँ लगाएर एउटा र मान्छेलाई सुन्नु त, एउटा तपाईँ एकदम र मान्छेलाई हामी ल्याएर फिल्म खेलाउँछौँ, त्यो पनि वर्कसप गरेर दुनियाँदारी। अनि फाइनल्ली उहाँ चाहिँ के अरे पब्लिसिटीमा हिँड्नु भने करोडौँ के अरे रुपियाँमा चाहिँ उहाँ चाहिँ ऊ के अरे आफ्नो फेस देखाउन आयो जस्तो देखियो नि त। त्यो त मैले मात्रै होइन, हरेक के अरे मेरो के अरे हाम्रो मेरो कमेन्टमा आइरहेछ होइन, तपाईँको के अरे एक्ट्रेस कहिले पनि मिडियामा देखिएन भन्ने प्रत्येकले भनिरहेछ। मिडियाले समेत किन एक्टर तपाईँको आउँदैन, एक्ट्रेस आउँदैन मिडियामा, किन एक्ट्रेस के अरे आउँदैन भन्दाखेरि त्यसको एन्सर मसँग त छैन नि त होइन। अब करोडौँ लगानी एउटा के नयाँ अनुहारलाई गराएर हामीले चाहिँ खेलायो होइन, वास्तवमा त्यो एक्टरहरू चाहिँ एक्ट्रेसहरू चाहिँ जब सपोर्ट गर्दैनन्, अब जब मिडियामा आइदिँदैनन्, मिडियामा इन्टरभ्यू दिँदैनन्, मिडियाले खोजेको बेला उनीहरू एभाइलेबल हुँदैन भनेपछि त भने मिडियाले के अरे स्वतः मलाई कराउँछ, मैले बाध्यता भएर केही कुराहरू बोल्नुपर्ने हुन्छ। त्यो त मैले लास्टमा आएर उहाँलाई त धेरै बचाउनु खोजेँ मैले, किनभने बारम्बार उहाँलाई मैले के अरे के छ भने कहिले के अरे उहाँ आफ्नो काममा हुनुहुन्छ, कहिले इक्जाममा हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्छ भनेर मैले भने। फाइनली उहाँले चाहिँ के अरे जब के अरे फिल्म रिलिज हुने टाइममा जब एकदमै म्यासिभ तरिकाले मिडियाले खोज्दाखेरि चाहिँ उहाँ के अरे आउनु भएन होइन। त्यति बेला मैले के भन्ने त, त्यति बेला त मैले भन्दिएँ नि त कि एउटा करोडौँ के अरे मेरो हिसाबले पनि भने होइन, एउटा प्रोड्युसरले, यहाँ त सबै प्रोड्युसर छ नि त, यत्रो प्रोड्युसरहरू छ, एउटा प्रोड्युसरलाई एउटा यसरी के अरे सपोर्ट हुँदैन भने त डेफिनेटली प्रोड्युसरले बोल्ने कुरा हो नि त, यो त होइन र? कि यसमा मेरो के गल्ती छ र?
सिनेमा बन्नु अगाडि पनि तपाईँको बिहेभियर मन परेन भन्ने अर्को आरोप पनि लगाउँदै थिए।
अब सिनेमा बन्नुभन्दा अगाडि मेरो बिहेभियर मन परेन भनेपछि उहाँ मेरो सिनेमा खेलेर किन बस्नुभयो त? बिचमै उहाँले छोडेर जान सक्नुहुन्थ्यो नि होइन र? यदि म के अरे मेरो के अरे कुनै पनि के अरे उहाँलाई मन परेन भने त उहाँ यदि के अरे राम्रो मान्छे हो भने त उहाँले त फिल्म छोडेर म तपाईँको कम्पनीमा काम गर्न सक्दैन भने त जान सक्नुहुन्थ्यो नि, किन जानु भएन त? अहिले आएर चाहिँ त्यो कुराहरू गर्ने त, त्यो कुराहरू त उहाँले बिचमा ल्याएर पनि भन्न सक्नुहुन्थ्यो नि। जब मैले मेरो करोडौँ फिल्ममा लगानीमा चाहिँ उहाँले रहर मात्रै पुरा गर्नुभयो भन्दाखेरि उहाँले अहिले आएर त्यो बोलेको कुरा हो नि त, त्यो त के अरे सरासर त्यो त के अरे तपाईँको के अरे पर्सनली गएको कुरा हो नि त, त्यो त कि उहाँले प्लानिङमा भनेको कुरा हो नि त, यो त यदि प्लानिङ थिएन भने चाहिँ उहाँको इन्टरभ्यू पनि हेरेँ मैले, अड्की अड्की बोल्नुभएको छ। यदि क्लियर थियो भने त उहाँ त सरर भनिदिनुहुन्थ्यो नि त, होइन र?
सो एकचोटि अनि यो सेट छोडेर गएको भन्ने कुरा आएको थियो नि त,
कहिले सेट छोड्नुभयो उहाँले, मलाई त्यो कुरा त थाहा छैन। सेट छोडेको हो भने फिल्म कसरी खेल्नुभयो फेरि?
सेट छोडेर गइसकेपछि फेरि फर्काइयो मलाई, मैले बिहेभियर मन नपर्दा भनेर भन्नुभएको छ।
त्यो कुरा हामीलाई केही पनि थाहा छैन। यदि हो भने त म त सत्य बोल्ने मान्छे हो, होइन? उहाँले सेट छोड्नुभयो र हामीले फेरि कन्भिन्स गराएर हामीले ल्याएको भनेर म त क्लियर बोल्ने मान्छे हो नि त, जे देख्यो त्यो बोल्ने मान्छे हो। मलाई यसमा कुनै लुकाउनु, कुनै के अरे छुपाउनु कुराहरू केही पनि छैन। सेट कहिले छोड्नुभयो र कसले फकाएर ल्यायो त्यो त मलाई थाहा छैन।
सो अब यो अहिलेको भइरहेको इस्युको बारेमा चाहिँ तपाईँलाई के भन्नु छ, नायिकाको आरोपको विषयमा चाहिँ?
यो आरोपको विषयमा उहाँको प्री प्लान हो। जब मैले के अरे त्यो जब मैले फाइनल्ली उहाँको विषयमा चाहिँ जस्तो उहाँले चाहिँ त्यत्रो के अरे हामीले मेहनत गरेर दुःख गराएर होइन उहाँलाई हामीले इन्डस्ट्रीमा ल्यायौँ होइन, सबै चिज के अरे भनौँ न फिल्म खेल्नुभयो। मैले त उहाँको एक्टिङलाई त कहिले पनि नराम्रो भनेर त कमेन्ट गरेको छैन नि, उहाँले राम्रो एक्टिङ पनि गर्नुभएको छ, सबै चिज राम्रो गर्नुभएको छ। तर के हो भनेपछि मैले खोजेको होइन नि त, मिडियाले खोज्या हो नि त। मिडियाले उहाँलाई के अरे इन्टरभ्यूको लागि बोलायो, सबै चिज गर्यो। फाइनली मिडियाले त के अरे प्रोडक्सन हाउसलाई कम्प्लेन गर्ने गर्छ नि त कि कस्तो मान्छेलाई ल्याएर तपाईँले फिल्म खेलाउनु भयो भनेर। त्यति बेला मलाई चाहिँ के अरे पत्रकारले के अरे मलाई सोद्धाखेरि मैले दिने जवाब भनेको त्यही त हो नि, होइन र? एज अ प्रोड्युसर, एउटा प्रोड्युसरले के अरे उहाँले मेरो ठाउँमा बसेर सोद्धाखेरि पनि मेरो विचारमा उहाँले भन्ने कुरा पनि त्यही हो। किनभनेपछि यत्रो के अरे फिल्म रिलिज हुने टाइममा मिडियाले खोज्दाखेरि उहाँ मिडियामा नआउँदाखेरि चाहिँ र पत्रकारले मैले सोद्धाखेरि चाहिँ अब त्यत्रो के अरे पैसामा चाहिँ उहाँले आफ्नो के अरे रहर पुरा गर्न आउनुभयो भनेर त मैले बोल्ने एउटा बाध्यता मात्रै हो नि त, होइन र? अहिले मलाई के अरे जस्तो उहाँको कारणले फिल्म चलेन, उहाँको मलाई त्यो आरोप कसैलाई पनि लगाउनु छैन। फिल्म त के अरे एउटा के अरे कम्पिटिसनमा जाँदाखेरि एउटा तल आउँछ एउटा माथि त भइहाल्छ नि, होइन?
अभियसली।
त्यसमा त के किनभने जस्तो म यस्तो गीत गाउँछु चलेछ, राम्रो चलेछ, हामीले सपोर्ट गर्नुपर्छ होइन? राम्रो चिज चलेकोलाई त राम्रो गर्नुपर्छ नि, होइन? राम्रो किनभने आज म यस्तो गीत चल्दाखेरि पनि त एज अ प्रोड्युसर एउटा प्रोड्युसर त बाँच्यो नि त, एउटा प्रोड्युसरलाई राम्रो भयो नि त। एउटा प्रोड्युसर बाँच्दाखेरि कति टेक्निसियन बाँच्यो भन्नु त ल, नराम्रो त केही पनि होइन नि त। तर मेरो फिल्म के अरेमा ऊ भयो भनेर, किनभने म पनि त सेफ छु नि, मेरो ओभरसिज मार्केटमा फिल्म बिक्री भइसकेको छ, अरे मैले एमजीमा दिएको भनेपछि मैले त्यसरी के अरे अरू फिल्मलाई नराम्रो भन्यो भने त म आफै खतम हो नि, किन मैले त के अरे इगोमा गरे जस्तो भयो नि त। तर म इगोमा कहिले पनि जाँदिनँ क्या।
सो अब रह्यो नायिकाले माफी माग्नुपर्छ, तपाईँले अपोलोजाइज गर्नुपर्छ भन्ने कुरा।
नायिकाले माफी त हाम्रो प्रोडक्सन हाउससँग माग्नुपर्छ, किनभने एउटा यत्रो प्रोडक्सन हाउसले यत्रो विश्वास गरेर त्यत्रो उहाँलाई वर्कसप गराएर होइन 4-5 महिना उहाँलाई त्यत्रो त्यो ठाउँमा पुऱ्याएर त्यस्तो के अरे भनौँ न फिल्म उ गराइसकेपछि उहाँले एउटा के अरे प्रोडक्सन हाउसलाई लात हानेर हिँड्नु होइन, मिडियालाई लात हानेर हिँड्नु होइन, मिडियासँग कन्भर्सेसन नगर्नु, इन्टरभ्यू नदिनु, इन्टरभ्यूको टाइममा नहिँडिदिनु, आफ्नो पर्सनल कुरा देखाएर हिँड्नु होइन। एउटा कुरा के भन्छ, पर्सनल लाइफ त हाम्रो पनि छ, पर्सनल कुरा त हाम्रो पनि छ नि। हामी फिल्मको टाइममा त सबै चिज पारिवारिक परिवारको मान्छे भनेर सबैजना हिँड्छौँ नि त। भने फिल्म भनेको एज अ प्रोड्युसर एउटा डाइरेक्टरको मात्रै होइन क्या, एक्टरको हो। किनभने इन अफ the डेमा त एक्टर बिक्ने हो नि त, एक्टरको अनुहार देखिने हो नि त, मान्छेले त त्यो चिजले हेर्ने हो नि त। भनेपछि त्यो कुरामा त उनीहरूले ध्यान दिनुपर्ने हो नि त। भनेपछि प्रोडक्सन हाउसलाई त उहाँले माफी माग्न आउनु माफी माग्नुपर्छ अब, किनभने यत्रो उहाँले त्यत्रो प्रेस मिट गरेर हामी जस्तो व्यक्तिलाई लालछना लगाउनु होइन, चाहिने नचाहिने कुराहरू प्री प्लान भएर चाहिँ उहाँले के अरे त्यसरी भन्नु, किनभने उहाँको इन्टरभ्यू हेर्दाखेरि अड्की अड्की के अरे पुरा बनावटी कुराहरू छ नि त होइन। यदि सबै कुरा रियल भन्थ्यो उहाँ खर्र भन्नुहुन्थ्यो नि, पुरा उ गरेर भन्नुहुन्थ्यो। भनेपछि प्रोडक्सन हाउसलाई उहाँले सुनिल रावललाई होइन, दुर्गेश फिल्मलाई उहाँले माफी माग्नुपर्छ।
अब दुर्गेश फिल्म्स प्लस सुनिल रावलले अब यो विषयमा चाहिँ के कदम अगाडि बढाउँछ दाजु?
केही कदम अगाडि बढाउँदैन, किनभने जो के अरे बित्यो बित्यो होइन। अब उहाँ यदि सच्चा के अरे मान्छे भनेपछि आएर चाहिँ उहाँले चाहिँ मबाट गल्ती भयो भने स्वीकार्नु उहाँको महानता हो होइन। एउटा प्रोडक्सनसँग आएर चाहिँ त्यत्रो के अरे सपोर्ट गरेको प्रोडक्सनलाई चाहिँ उहाँले त्यो किसिमले ब्लेम लगाउनु भनेको चाहिँ त्यो चाहिँ उहाँको लागि चाहिँ एकदमै नराम्रो कुरा हो। उहाँले आएर चाहिँ के अरे एक किसिमले आएर चाहिँ यहाँ के अरे हामीसँग बसेर चाहिँ कुरा गर्नुपर्छ। अदरवाइज हामीलाई त्यो कुरामा मतलब पनि छैन, किनभने हामीहरू चाहिँ काम गर्ने मान्छे हो, हामी काम गरिरहेछौँ र मेरो लाउरेको के अरे सुटिङ चलिरहेछ, म आफ्नो काममा लाग्ने हो। मेरो के अरे फिल्म सायद 2 रिलिज भइसक्यो र एभरेजको के अरे बिजनेस गर्यो र त्यो कुरामा केही पनि छैन। र उहाँले जुन कन्ट्रोभर्सी गराएर हिँड्नुभएको छ उहाँको लागि चाहिँ दर्शकहरूले किनभने छुटाउनुहुन्छ के अरे उहाँले छुटाइदिनुहुन्छ, किनभने दर्शकहरूलाई थाहा छ नि त कति के अरे स्यारोन कति ठाउँमा देखियो देखेन भन्ने कुराहरू चाहिँ होइन। त्यस कारणले त्यो सबै दर्शकको हातमा छोडिदिने हो। तर प्रोडक्सनको हिसाब हाउसको हिसाबले हामी केही पनि बोल्दैनौँ, हामी किनभने काम गर्न आएको र हामी काम गरिरहन्छौँ। धन्यवाद।